बोर्निङ गरेर सर, बोर्निङ गरेर है।
त्यसले के सिग्नल गरिरहेको छ, अरू पनि छ भने जस्तो।
दुईजनै झर्ने।
सर।
हुकर।
तिनजना बोलाउनु।
अनि उद्धारका लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामानहरू पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ होइन, कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले, सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भने सेकेन्ड रिलिफ अनि उहाँहरूलाई बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त त्यो त होइन, त्यसको लागि होइन।
फिल्डमा तयारी क्षतिको केही आकलन आयो गृहमन्त्रीजी?
अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, यो एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ। माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलन नै गर्न सकिँदैन, नेक्स्ट लेभल छ यो।
गृहमन्त्री, जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने एक खालको अलर्ट आएको छ नि, के हो यो चाहिँ?
हो, यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भनेर भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ जहाँ रेस्क्यु चाहिरहेको छ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला, के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ कि हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर होइन। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्न थाल्छौँ हामीले चाहिँ होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ। र त्यो ठाउँमा आइडेन्टिफाई गरेपछि त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ, त्यसपछि हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई चाहिँ नोटिस गर्न चाहेँ मैले है।
यति बेला गृहमन्त्री सुदन गुरुङ सर्वदलीय बैठकको लागि आइपुग्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ।
आफै रेस्क्यु आफूले आफै सर्भाइभ गर्नलाई पनि कहाँबाट बाटो जाने भन्ने किसिमको इन्फर्मेसन हुन्छ। होइन, क्लस्टरहरूसँग सबैजनासँग लिस्टमा आएर रिलिफहरू के के छ अहिले नै लिस्ट गरिहाल्नु पर्यो। अनि ओढ्ने ओछ्यानहरू के के चाहिन्छ, राति सुत्न गाह्रो हुन्छ अब चाहिँ होइन। अनि त्यसपछि त्यहाँ सेनिटेसनको पार्टहरू हुन्छ, त्यो सेनिटेसनको पार्टहरू, खानाहरू, ओढ्ने ओछ्यानहरू चाहिँ रेडी गरिहाल्नु। तर फर्स्ट चाहिँ यता छुट्टै टिमले गर्दै गर्छ, तर हामीले यतापट्टि रेस्क्यु टिम चाहिँ छुट्टै हुनु पऱ्यो कि, रेस्क्यु टिमले रेस्क्यु गर्दै गर्छ है। म एकछिन एयरपोर्ट पुगेर आउँछु त्यहाँ। अनि ड्रोनहरू मेन मेन कमान्ड लिनेहरू, ल मेन मेन कमान्डरहरू यहाँ आउनु त को